आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर तीसँग सम्बन्धित जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन खेती कुन बेला कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर जानकारी दिनु यो बुलेटिनको मुख्य उद्देश्य हो। सुरुमा मौसम। यो साताभर विशेष मौसम प्रणालीको प्रभाव नरहे तापनि साताको सुरुमा पश्चिमी हावाको आंशिक प्रभाव रहने देखिएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा साताभर एक दुई स्थानमा हल्का पानी र हिउँ पर्ने सम्भावना छ। पहाडी भूभागमा मौसमको कुरा गर्ने हो भने कोशी, बागमती र गण्डकी प्रदेशमा साताको सुरुमा एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना छ। तराईका भूभागमा मौसम यो साता मुख्यतया सफा रहने देखिन्छ। यो साता देशका धेरै स्थानहरूमा बिहान बेलुका चिसो बढ्ने र अधिकतम तापक्रममा भने उल्लेखनीय परिवर्तन नहुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा साताको सुरुमा एक दुई स्थानमा हल्का पानी पर्न सक्ने भएकाले मौसमको अवस्था हेरेर पाकेको धान, कोदो र अन्य बालीहरू भित्राउनुहोस्। देशभरका तराई भूभागमा साताभर मौसम मुख्यतया सफा रहने भएकाले पाकेको धान, कोदो र अन्य बालीहरू भित्राउनुहोला। तराईका लागि स्क्रिनमा देखाइएका सिफारिस गहुँको गुणस्तरीय बिउ एक कट्ठाका लागि 4 किलोका दरले छर्नुहोस्। छर्नुभन्दा अगाडि 1 किलो बिउलाई 2 ग्राम भाइटाभेक्सले उपचार गरेर मात्र छर्नुहोला। गहुँ बालीमा सिन्दुरे रोग कम गर्न तराईमा मङ्सिर 1 देखि 25 गतेसम्म गहुँ छरिसक्नुहोला। परम्परागत तरिकाले भन्दा कम लागत तथा बढी उत्पादन लिन जलवायु मैत्री शून्य खन्जोत र शून्य खन्जोत प्रविधिबाट गहुँ छर्नुहोला। तराई भेगका लागि सिफारिस गरिएका मुसुरोको जातहरू शिशिर, सिमल, शिखर, शीतल, खजुरा मुसुरो 2, खजुरा मुसुरो 3, खजुरा मुसुरो 4, श्रद्धा कालो मुसुरो मध्ये उपलब्ध जातको गुणस्तरीय बिउ उपचार गरी एक कट्ठामा 1.3 किलोका दरले लगाउनुहोस्। बाली नालीमा रासायनिक विषादीको प्रयोग गर्दा सकेसम्म हरियो र निलो लेबल भएको विषादी प्राविधिकको सल्लाह अनुसार प्रयोग गर्नुहोला। विषादी छर्कने बेलामा व्यक्तिगत सुरक्षाको उपकरणहरू जस्तै मास्क, पन्जा, चस्मा, बुट र एप्रोनको प्रयोग गर्नुहोला। तराई, भित्री मधेस तथा बेसीमा शीत भण्डारबाट निकाली राम्रोसँग टुसाएका गुणस्तरीय बिउ आलु रोप्नुहोस्। सकभर मझौला खालको सिङ्गो बिउ रोप्नुहोला। तापक्रम कम हुँदै जाँदा लाई किराको प्रकोप बढ्दै जाने भएकाले करेसाबारी र कौशी खेती गर्दा व्यवस्थापनका लागि एक भाग गाईको गहुँत 4 भाग पानीमा मिसाएर रातभरि राखी लाई लागेको ठाउँमा भिज्ने गरी भोलिपल्ट बिहान छर्कनुहोस्। समस्या बढी भएमा डाइमेथोएड 3% EC 1.5 ml प्रति लिटर वा फ्लोनिकामिड 50 WG 1 ग्राम 3 लिटर पानीको दरले मिसाई लाई लागेको ठाउँमा भिज्ने गरी छर्कनुहोला। काउली समूहका बालीमा लाग्ने गाँठे रोग व्यवस्थापनका लागि फ्लुआजिनाम विषादीको धुलो 2 देखि 3 ग्राम 1 लिटर पानीमा घोलेर बोटको वरिपरि ड्रेन्चिङ गर्नुहोस्। आलु र गोलभेडाको पछौटे डडुवा रोग व्यवस्थापनका लागि रोगग्रस्त बोटहरू काटछाट गरी हावा खेल्ने ठाउँ बनाउनुहोस्। रोगी हाँगा र पातहरू टिपेर उचित व्यवस्थापन गर्नुका साथै साफ र सेक्टिन विषादी आलोपालो गरी हप्ता दिनको फरकमा 2 ml प्रति लिटर पानीको घोलमा मिसाएर 2 देखि 3 पटकसम्म सम्पूर्ण बोटहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। हिउँदको समयमा वस्तुहरूलाई हरियो घाँस र पोषक तत्त्वको कमी हुने र उत्पादन तथा उत्पादकत्वमा पनि कमी आउन सक्ने भएकाले सो समयमा उग्राउने पशुहरूलाई 4% युरियाले उपचार गरिएको पराल वा युरिया मोलासिस ब्लक खुवाउनुहोस्। कार्प माउ माछा पोखरीलाई हिउँद याममा चिरा पर्ने गरी सुकाउनुहोस् र घर पोत्ने चुन 15 किलो प्रति कट्ठा पोखरीको दरले पोखरीको चारै कुनामा पर्ने गरी छर्नुहोस्। कृषकवृन्द, कृषि र मौसमका बारेमा जानकारी आजलाई यति नै। अहिले हामीले दिएको जानकारी बाहेक पनि कुनै जिज्ञासा वा समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।